तपाईँहरूको यहाँ यत्रो यो उपस्थितिले स्वभावैले सबैलाई नेपालीमा उत्साह छ, त्यही उत्साह हामीसँग पनि छ।
हामी एउटा उत्साहका साथ जाँदैछौँ। नेपालले अहिले मिस वर्ल्डमा जुन प्रतिनिधित्व गरेको छ, एउटा आशावादी पनि छ। त्यसमा अझ हौसला बढाउनको लागि हामी नेपालबाट उसको साथीहरू, परिवारहरू अहिले हामी यतिखेर 24 जनाको टोली चाहिँ अहिले हामी 1 बजे हामी जाँदैछौँ र अरू सबै गरेर हामी हाम्रो एउटा त्यहाँ चाहिँ लगभग 35-40 जना नेपालीहरूको चाहिँ उपस्थिति हुने गरी अहिले त्यो हामी त्यसरी जाँदैछौँ। र नेपालले एउटा गौरव गर्ने गरी श्रृङ्खलाले जुन प्रस्तुति गरेकी छन्, सबैको एउटा आशा पनि छ र त्यही आशाका साथ हामी श्रृङ्खलालाई स्वागत नेपालमा चाहिँ नि एउटा मिस वर्ल्डको उपाधिसहितको चाहिँ नि स्वागत गर्ने वातावरण बनोस् भन्ने कामनाका साथ हामी त्यतातिर जाँदैछौँ।
को को जाँदै हुनुहुन्छ फ्यामिलीबाट?
हामी अब उसको बाबा, मामा, माइजू, फुपूहरू अनि दिदी, दाइ, भाउजू, भिनाजु अनि साथीहरू यस्तै।
सबै परिवारसँग
श्रृङ्खलालाई यो सरप्राइज हो कि तपाईँहरूले थाहा दिनुभएको छ?
थाहा छ,
होइन, हामी आउँछौँ भन्ने थाहा छ, तर यति कतिजना छौँ भन्ने चाहिँ श्रृङ्खलालाई थाहा छैन र हामी अलि ठुलै सङ्ख्यामा आउँछौँ भन्ने चाहिँ उसलाई थाहा छ।
थाहा छैन
कस्तो अनुभूति लिएर जाँदै हुनुहुन्छ त अब जस्तै भित्री
होइन, हामीलाई अब एकदमै अब कतिखेर भेटौँ जस्तो पनि भइरहेको छ होइन।
भित्रैदेखि खुसी भएर जाँदैछौँ, खुसी भएर आउनेछौँ।
अब अहिले अस्ति अब मलाई अब एक महिना लगभग हुन लागिसक्यो होइन, त्यो हिसाबले पनि अब कतिखेर भेटौँ जस्तो छ एउटा परिवारको हिसाबले पनि। र अर्को हिसाबले नेपालको झन्डा चाहिँ धेरै चाहिँ नि अब विश्वको सामु चाहिँ उनले जुन खालको त्यो एउटा नाम राख्न सफल भएकी छन्, त्यो हिसाबले पनि हामी असाध्यै गौरवका साथ हामी जाँदैछौँ।
बेला बेला उहाँबाट रुने ओर्ने सबै कुरा अलिक आक्रोश व्यक्त गरिराख्नु भएको छ, खास के छ फ्यामिलीले?
त्यो सान्त्वना दिएको निराश होलान् भनेर
कसले आक्रोश व्यक्त गरेको छ?
मतलब अलिकति पीडाहरू बेला बेला
अब
आक्रोश एक ठाउँमा पनि व्यक्त गरेर देखाएको छैन मैले। विभिन्न विधाबाट प्रतिनिधित्व गर्ने क्रममा चाहिने उसले धेरै एवार्ड जित्न इच्छा गरेको थियो, त्यसमध्ये एउटामा घटनाक्रमले चाहिँ असफल हुँदा जाने बाटोमध्ये उसले त्यसमा चाहिँ बरु नेपालीहरूलाई गलत प्रतिक्रिया नदिनुहोस्, सबैले सबैलाई माया गर्नुहोस्, हामी सबै प्रतिस्पर्धी छौँ, खेलमा जित हार हुन्छ, यस्तो कुरामा नचाहिँदो कमेन्ट गर्नुहुन्न, अरू देशलाई पनि माया गरिदिनुहोस्, नेपाललाई धेरै माया गर्ने नाममा अरू देशलाई गाली गर्नुहुन्न भन्ने बाहेक त मैले त अर्थ त आक्रोश व्यक्त गरेर सुनेको छैन मैले।
यो प्रेस्टिज भएको पारिवारिक हिसाबमा कतिको चुनौती देख्नु भएको छ हजुरले?
अनि चुनौती त मिस वर्ल्ड भने त विश्वभरिको नेपालभित्रैको प्रतिस्पर्धा चुनौती हुन्छ, मिस वर्ल्ड भन्ने चुनौती हुँदैन। त्यसैले सिङ्गो नेपाल उत्साही छ, यो तपाईँहरूको यही उपस्थितिले पनि नेपाल उत्साही छ भन्ने देखिन्छ।
चुनौती नभए त अवसरै आउँदैन नि।
त्यही तपाईँहरूको समेत शुभकामना बोकेर त्यो उत्साह बोकेर यो समाचार हामी उसलाई लगेर दिन्छौँ। सिङ्गो नेपाल मिस वर्ल्डको ताजसहित स्वागत गर्न प्रतीक्षामा छ। एयरपोर्टमा त्यसै गरी हाम्रा मिडियाका साथीहरूले बिदाई गर्न भएको छ भनेर भनिदिन्छौँ।
जस्तै मिडिया सँगसँगै अरू क्षेत्रबाट पनि गर्नुपर्ने केही पहलका बारेमा हजुरले केही भन्नुपर्ने?
छैन, परेन, हामीले शुभकामना दिने भन्दा बेगर अब उसको क्षमताले गर्ने हो।
अहिले एउटा
हामीले गर्ने कुरो भोट हाल्यौँ, हामीले गर्न सक्ने कुरो त्यो थियो, अरू सबै उसले गर्ने कुरो हो, हामीले शुभकामना दिने हो।
भएकोमा सबैलाई धन्यवाद।
अब यो सिङ्गो मिडियाले चाहिँ नि श्रृङ्खलालाई सिङ्गो नेपालको अहिले हामी यति प्रतिनिधित्व गरेर जाँदैछौँ, सिङ्गो नेपालको तर्फबाट श्रृङ्खलाको लागि जुन खालको एउटा सपोर्ट छ त्यो सपोर्टलाई चाहिँ तपाईँहरूले देखाइदिनु होला। र अहिले हामी सबैको चाहिँ प्रतिनिधित्व गर्दै श्रृङ्खलालाई त्यो स्वागत गर्नलाई हामी जाँदैछौँ। त्यो नै तपाईँको मिडियाले नै सबैतिर पुर्याइदिनु होला।
हजुर पनि केही भन्न चाहँदै हुनुहुन्छ भन्नु।
छैन, अब श्रृङ्खलाले चाहिँ अवार्ड लिएर आउँछ भन्ने कुरामा हामी फ्यामिली सबैजना विश्वस्त छौँ।
विश्वस्त छौँ।
हजुर चाहिँ को पर्नुहुन्छ?
म फुपू भाउजू
उहाँ फुपू, म भाउजू,
कस्तो छ त पारिवारिक हिसाबमा हजुरको नाता कता छ? कस्तो किसिमको एकदम हजुर एक्साइटेड हुनुहुन्छ? के
एकदम राम्रो, एकदम एक्साइटेड, एकदम खुसी, एकदम ज्ञानी, ज्ञानी ऊ हो के भदै हो।
हामी एकदमै एक्साइटेड छौँ, एकदमै खुसी। बच्चा एकदम ज्ञानी
श्रृङ्खलाले जितेर आउँछ भन्ने हामीलाई एकदम
हजुर
पुरै विश्वास छ।
विश्वास छ, नेपालको नाम राख्छ भन्ने हामीलाई विश्वास छ, होइन?
दिदीको कन्फिडेन्सले नै जित्छ भन्ने हामीलाई विश्वास भइसक्यो।
हामीलाई नि विश्वासका साथ जाने, विश्वासका साथ आउने।
कस्तो सपना देख्नु भएको छ?
मिस वर्ल्ड बनेर चाहिँ नि उसले
क्राउन लिएर आएको सपना देखिरहेको।
गाउने
क्राउन लिएर आएको, क्राउन ल्याउने, नाम राख्ने,
नेपाल ल्याउँछ भन्ने हामीलाई विश्वास छ। हामी त्यही विश्वासको साथमा जाँदैछौँ, होइन?
विश्वमा उसले नाम राखेर छोड्छ
कति समय बस्ने छ त हजुरको प्लान अब?
श्रृङ्खलाले।
6 दिन,
छ दिन,
त्यही एक हप्ता त्यस्तै।
6 दिन।
6-7 दिनको।
अरू के छ अन्त्यमा केही भन्नुपर्ने
अन्त्यमा सबै नेपालीको अब आशीर्वादले उनले चाहिँ जितेर आउँछ भन्ने हामीलाई पुरा विश्वास छ। त्यही आसिर्बाद लिएर हामी नेपालको झन्डा फरफराउँदै हामी चाहिँ नि चाइना जाँदैछौँ।
चाइनाको चेन्नईबाट खुसीको खबर लिएर आउनु, लिएर आउँछौँ। हजुर, हस्, धन्यवाद।
अब सुन न, अब धेरै धेरै भन्नु छ, ढिलो पनि भइसक्यो। यो कुनै जातको, लिङ्गको, धर्मको भन्दा पनि सिङ्गो नेपालको आज विश्वभरि नै श्रृङ्खलाले एउटा प्रतिनिधित्व गरेकी छन् र नेपाललाई चाहिँ एउटा कुनै पनि सीमा नराखिकन सबैलाई एकै ठाउँमा जोड्ने जुन एउटा श्रृङ्खलाको कारणले आज सबै उनले चाहिँ नि त्यो नेपालको प्रतिनिधित्व गरिरहँदा सबैको सपोर्ट पाइराखेकी छन्। र हरेक कुरामा म के भन्न चाहन्छु भने नेपाल चाहिँ नि विश्वमा आफ्नो आन्तरिक कुरा जे जे भए पनि तर साम्य देशको हितको लागि सबै एक ठाउँमा हुन्छन् भन्ने कुरा यो घटनाले प्रमाणित भएको छ। र हामी अहिले सम्पूर्ण चाहिँ मिडियालाई, सम्पूर्ण नेपालीहरूलाई जुन सपोर्ट सहयोग गरिदिनु भयो त्यसको लागि श्रृङ्खलालाई धन्यवाद दिएकी नै छन्। तर आमाको हिसाबले म सबैलाई धन्यवाद दिन चाहन्छु। र श्रृङ्खलाको सफलता भनेको कुनै उनको व्यक्तिगत सफलता होइन, आज सारा नेपालीहरूको सफलता हो। त्यही नै सन्देश लिएर म जान्छु। तपाईँहरू चाहिँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले जान्नुपर्ने निर्णय चाहिँ किन गर्नुभयो? जस्तो जानै पर्ने?
अब यो यसमा कुनै कारण छैन। त्यहाँ चाहिँ नि यो प्रतियोगिता थियो, हामी जान्थ्यौँ नै। अब आफ्नो छोरी गएको छ, सपोर्ट गर्नको लागि जाने कुरा थियो।
हौसलाको लागि।
हामी 2 महिना अगाडिदेखि नै जाने तयारी नै थियो। श्रृङ्खला एकदम जित्न लाग्यो भनेर जान लागेको पनि होइन, उसलाई एउटा सपोर्ट गर्नको लागि हामी जान लागेको, त्यसमा उनको एउटा राम्रो पोजिसन आएको छ। अब यसमा किन भन्ने कुरै भएन, यो त जाने
उहाँले बोलाउनु भएको थियो कि तपाईँहरूले नै जाने निर्णय गर्नुभयो?
होइन। अब यो यस्तो बोलाउने नबोलाउने होइन, यो त जानिने कुरा हो नि। प्रत्येक वर्ष मिस वर्ल्ड हुँदाखेरि उसको फ्यामिलीहरू जानुहुन्थ्यो भने यसपालि अलिक ठुलो सङ्ख्यामा हामी जाँदैछौँ, त्यति मात्रै हो। एउटा अरू त र अघि नै
को को जाँदै हुनुहुन्छ
कति भनिसक्यो, कतिचोटि सोध्ने यार त्यही।
भनिसकेँ सबै सबै हेर्छु, सबै हेर्छु, एकदम खुसी लागिरहेको छ।
सजेस्ट गर्नुहुन्छ?
होइन, मैले भनिसकेँ, यो जुन तपाईँहरूले चाहिँ नि मिडियाले चाहिँ देशभरि नै यो चाहिँ सन्देश पुर्याइदिनु होला। श्रृङ्खलालाई हामी स्वागत गर्न जाँदैछौँ। मैले फेरि पनि भने तपाईँहरूको जुन सहयोग थियो त्यो सहयोग चाहिँ निरन्तर रहिरहोस्, भोलिका दिनहरू पनि रहिरहोस्।
म चाहिँ भाइ हो, म भाइ हो, भाइलाई सोध न।
त्यति भन्दै धन्यवाद है।
एकदमै राम्रो लागिरहेको छ।
दिदी जितेर आउनु यसपालि।
एकदमै धेरै खुसी लागिरहेको छ।
के भन्ने
श्रृङ्खलालाई बोल न, एकदम उसलाई बधाई छ, एकदम जितेर आउनुपर्छ, नेपालको बारेमा एकदम अगाडि बढ्नुपर्छ भनेर भन्न।
के बोल्नुहोस् न, के बोल्नु
उसले जितेर आउने कन्फर्मै छ,
हजुर?
श्रृङ्खलाले विश्व सामु हाम्रो नेपाललाई चिनाउँछ। हामी त्यही श्रृङ्खलालाई जिताएर आउनको लागि हामी सबजना नेपालबाट जाँदैछौँ।
ए छिर्ला।
रिलेटिभ, साथीभाइ, आफन्त सबैजना जाँदैछौँ। नेपालको सबैजनाको शुभकामना लिएर जाँदैछौँ।
आएर अब छिर्ने बेला भइसक्यो।
नेपाली जनताको सबैजनाको शुभकामना लिएर हामी जाँदैछौँ।
ए आउनु न, छिटो पुगेर।
भविष्य के बन्छु भन्ने उहाँको
मामाको म
ल
भयो आस्था दिदी बाँकी।
ल दाइ एकपल्ट बाइक गरिदिनु यसरी, बाइक बाइक ल है।
सबैजनाको शुभकामना लिएर जाँदैछौँ हामी नेपालीहरूको। ल।
ल है त, राम्रोसँग जानु, पुगेर कल गर्नु।
ल त।
दिदी एकपल्ट बाई गरिदिन्छ यसरी, एकपल्ट फेरि अझै मजाले। ल दाइ एकपल्ट बाई।
गरिदिनु यसरी, बाई बाई ल है।